ओम शान्ति। Good morning. बाप दादाका प्यारा प्यारा सदा सम्पन्न र समान बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल वैशाख 18 गते मङ्गलबार, तदनुसार 30 अप्रेल 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे आफ्नो खाता चेक गर। सारा दिनमा बाबालाई कति समय याद गरे, कुनै भुल त गरिन, किनकि तिमीहरू हरेक व्यापारी हौ। प्रश्न, अन्तर्मुखी बनेर कुन चाहिँ मेहनत गरिरह्यौ भने अपार खुसी हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जन्म जन्मान्तर जे गरेका छौ, जे सामुन्ने आइरहन्छ, ती सबैबाट बुद्धियोग निकालेर सतोप्रधान बन्नको लागि बाबालाई याद गर्ने मेहनत गर्दै जाऊ। चारैतिरबाट बुद्धियोग हटाएर अन्तर्मुखी बनेर बाबालाई याद गर। सेवाको सबुत दियौ भने अपार खुसी हुन्छ। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, अरू सबै कुरा छोडेर चारैतिरबाट बुद्धि हटाएर सतोप्रधान बन्नको लागि अशरीरी बन्ने अभ्यास गर्नु छ। दैवी गुण धारण गर्नु छ। नम्बर 2, बुद्धिमा राम्रो राम्रो विचार ल्याउनु छ। हाम्रो राज्य स्वर्गमा के के हुन्छ त्यसमा विचार गरेर आफूलाई त्यस अनुसार चरित्रवान बनाउनु छ। यहाँबाट बुद्धि निकाल्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सेवाद्वारा मेवा प्राप्त गर्ने सर्वहदका चाहनादेखि पर सदा सम्पन्न र समान भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सेवाको अर्थ हो मेवा दिनेवाला। यदि कुनै सेवाले असन्तुष्ट बनाउँछ भने त्यो सेवा सेवा होइन। यस्तो सेवा बरु छोडिदेऊ, तर सन्तुष्टता नछोड। जसरी शरीरबाट तृप्त आत्मा सदा सन्तुष्ट रहन्छन्, त्यसै गरी मनबाट तृप्त आत्माहरू पनि सन्तुष्ट हुन्छन्। सन्तुष्टता तृप्तिको निशानी हो। तृप्त आत्मामा कुनै पनि हदको इच्छा, मान, शान, साधन, सुविधाको भोग हुँदैन। उनीहरू सर्व हदका चाहनादेखि पर सदा सम्पन्न र समान हुन्छन्। स्लोगन, सच्चा दिलले निस्वार्थ सेवामा अगाडि बढ्नु अर्थात् पुण्यको खाता जम्मा हुनु। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सदा सम्पन्न र समान आत्मा हुँ। म सदा सम्पन्न र समान आत्मा हुँ। ओम शान्ति।